के गरेको?
बाबाको अप्रेसन गर्न आँटेको। मैले तपाईँले ढल्ने औषधि लगाएँ है।
के हो त्यो चाहिँ?
यो अलिक सजिलो होस् भनेर।
बाउ चाहिँ बिरामी छ रुगा मार्कीले, ज्वरो आएर रातभरि। छोरी चाहिँ लु बिहान रुगा मार्कीको अपरेसन गरिदिँदैछ।
ल भयो। यो पछि चाहिन्छ। यो मैले दिइसकेँ। यसको पनि काम सकियो। तपाईँ
आया।
कहाँ बोल्नु भएको तपाईँ? होस गरिसक्नु भयो। तपाईँ ढल्नु भएको छ अहिले। तपाईँ ढल्नु भएको छ कि तपाईँले केही पनि थाहा पाउनुहुन्न। मैले राम्रोसँग सुई हालिन छु क्या। तपाईँ ढलिसक्नु भयो कि बाबा? अलिक बाबालाई चाहिएको रहेछ। तातो भइसक्यो।
अपरेसन सिद्धिएन र यत्रो घन्टामा त? अब सिलाइ गर्नु बाँकी कि क्या हो?
होइन, अब बाबाले अपरेसन राम्रोसँग गरेकै छैन अहिले। बाबाले अलिक सजिलो होस् भनेर। के साह्रो औषधिले कामै गरेन रहेछ। अब चाहिँ काम गर्नुहोस् ल। के काम गर्न यति छोडेछ।
आत्ता।
तपाईँ बेहोस हुनु भइसक्यो कि बाबा?
दुख्नुभन्दा धेरै दुखाइदिइसक्यो मेरो पेट।
तपाईँको पेट निको हुँदै गइरहेछ, मैले हेर्दैछु। रहेछ किटाणुहरू। यसो गर्यो भने च्याप्टो हुन्छ के बाबा त्यो किटाणुहरू, अनि निस्किन्छ बाहिर आफै दुखेर।
मलाई चिमट्दा किटाणु कसरी दुख्छ?
तपाईँ ढलिसक्नु भयो, तपाईँलाई थाहा हुँदैन केही पनि।
बच्चाहरू सुन्दा थाहा हुन्छ।
लास्ट के साह्रो बाबाको लागि उपयुक्त भयो। यसले चाहिँ राम्रो काम गर्दो रहेछ। यहाँ रातो भइसक्यो, जो निक्लिन खोजेको।
अब भयो, अब भयो।
यहाँ अपरेसन सिलाएकै छैन पेट।
दुख्यो, दुख्यो।
ल है, अब चाहिँ अपरेसन सुरु भयो। अपरेसन सुरु है बाबा, अब चाहिँ यो त चेक मात्र हो।
नगर न हौ। दुख्यो।
अब अपरेसन त सुरु भइसक्यो, अब तपाईँले बोल्न सक्नुहुन्न। मैले तपाईँको सिलाइदिँदैछु। अब खै सिलाउने? पहिले यति काटिदिन्छु। खै त निक्लिने होइन।
भयो, अपरेसन पनि सिद्धिएन।
अब।
बाबाको पेट पो रातो भइसक्यो है, हेर।
ए, तपाईँले धन्न उस गरिदिनु भयो। यहाँ पनि छ नि त है मासु।
बिरामी मान्छे झन् बिरामी भएर आइसियुमा भर्ना गर्नु पर्ला है छोरी।
लु आइसियुमै चाहिँ हुनुहुन्छ बाबा। लु अब चाहिँ सिलाइदिन्छु म। अब सिलाउँदाखेरि दुख्ला है बाबा। यसरी बाबा त सुई हाल्नुहोस् है। लास्ट सुई हालिदिनु पर्छ। एउटा पनि छैन अब चाहिँ किटाणुहरू लाउँदा हुन्छ।
अपरेसन सक्सेसफुल भयो।
अँ।
त्यो चाहिँ के गरेको नि?
यो हावा।
अनि अपरेसन गरेको मान्छेलाई चाहिँ हावा दिनुपर्ने?
अँ, हावा दियो भने किटाणुहरू उडेर जान्छ।